अब म चाहिँ बाइकमा गीत सुन्दै हिँड्छु। अब तपाईँहरूले सुन्नुहुन्छ कि हुन्न थाहा छैन, मैले चाहिँ पछाडिबाट गीत बजाइरहेको छु है। अनि मेरो बाइकमा चाहिँ म्युजिक सिस्टम पनि छ, सोफा सिट र म्युजिक सिस्टम दुइटा छ मेरो बाइकमा अहिले। अनि यो स्पिकर किन्न सकिएन होइन। अनि त्यो हुँदाखेरि मैले के विचार गरेँ भन्दाखेरि आइफोन लिनु पर्ला भनेर विचार गरेँ। अनि आइफोन पनि कुन चाहिँ भन्दाखेरि 12 प्रो म्याक्स होइन। अब फेरि गीत सुन्ने भएपछि त 128 जिबीले पुग्दैन। अनि त्यो हुँदाखेरि मैले 256 लिने विचार गरेँ। अनि मैले त्यो 256 वाला आइफोन किनेँ। अहिले यहाँ म्युजिक सिस्टम बनाएको छु। यो यसो डाँडा काँडा घुम्दाखेरि चाहिँ गीत सुन्दै घुम्नलाई छुट्टै मजा आउँछ। अब तपाईँहरूले चाहिँ सुन्नु भएको छैन होला, किनकि मैले माइक लगाइरहेको छु। माइकमा त्यति धेरै अरू बाहिरको नोइजहरू आउँदैन नि त। अनि मैले चाहिँ सुनिरहेको छु फेरि। अनि यो उकालो यति उकालो छ कि यति उकालो छ, 26 किलोमिटर त उकालो मात्रै छ। सोच्नु न अब ल कस्तो होला। अनि इन्जिनलाई पनि धेरै प्रेसर नदिकन कुदाउनु पर्छ यस्तो बेला चाहिँ हामीले, किनकि 1-2 किलोमिटर मात्र होइन। अनि हामी अब बिहान कति त्यस्तै 6:30 बजेबाट निस्केको, अहिले 9 बज्न आँट्यो होला। अनि अब 9 बज्न आँट्यो। जे होस् आज चाहिँ हामी फुल डे राइड नै गरौँ कि भनेर पनि प्लान गरिरह हो। अनि हामीले चाहिँ यो सुकुटेसम्मलाई सोचिरहेको थियौँ होइन। अब सुकुटे त के बस्नु यति बिहान बिहानै आएर भने जस्तो भयो। यो त अब बेलुका अफिस टाइमतिर टक्क आएर बसेर जाने खालको ठाउँ छ नि त सुकुटे त। अनि त्यही भएर हामीले चाहिँ अलि हिँडिदिउँ न त भनेर चाहिँ विचार गरेर हामी अहिले हिँड्दैछौँ। अनि यस्तो बाटोहरूमा चाहिँ बसको पछाडि पऱ्यो भने चाहिँ अलि ल्याङ हुन्छ, त्यही भएर बसभन्दा अगाडि कि एकदमै पछाडि हुने गरी कुदाउनु पर्छ। अब अगाडि बस देखियो होइन, अब यसलाई ओभरटेक गर्नु पर्यो ठाउँ हेरेर। अब यसलाई यहाँनिर ओभरटेक गर्नुहुन्न किनकि टर्निङ छ नि त। बरु कुरौँ अलिकति, एक राउन्ड कुरौँ, अर्को राउन्डमा यसलाई ओभरटेक। यहाँ पनि ठुलै टर्निङ छ, यहाँ पनि यसलाई गरौँ, एकछिन जान दिउँ। अब यो उकालोमा चाहिँ यसलाई अलिकति ल्याङ ल्याङ हुन्छ नि त, यस्तोमा चाहिँ यसलाई ओभरटेक गरौँ। अनि अलिकति पावर भएको बाइकको मजा नै छुट्टै छ कि, टक्क उकालोमा पनि 50-60 कुदाउनु पाउँदाखेरि त यस्तो मजा आउँछ। पहिला पहिला अब मैले कति 200 सिसीहरू चलाउँदाखेरि, 135हरू चलाउँदाखेरि यो उकालोमा त्यस्तो कुदाउनै मजा आउँदैन थियो नि त। अनि अब यो उकालो सकिने बित्तिकै टर्निङ पछि पनि बटार्यो भने मजाको पावर छ कि बाइकमा। अनि मैले चाहिँ यो लङ टर्निङ नै लिन्छु है यो, किनकि उताबाट केही आएको छैन भनेर मैले अगाडि नै हेरिसकेको थिएँ। अनि त्यही भएर मैले यो लङ टर्निङ लिएको हो। त्यो भयो भने कुदाउँदाखेरि पनि सजिलो हुन्छ नि त लङ टर्न लिँदाखेरि चाहिँ।
अब भिडियोमा हेर्दाखेरि यो बाटो उकालो देखिँदैन, तर यो कति हो, एउटा डाँडा त पुरै मजाले काटेर जानुपर्छ हामी उता। गाडी आइरहेको हो कि भनेर त बोर्ड पो रहेछ यार, त्यही। अनि यस्तोमा त चिप्लिन सक्छ, त्यही भएर अलि विचार गरेर कुदौँ सबैजनाले बाइक कुदाउँदाखेरि। जिरी 105 किलोमिटर त रहेछ जम्मा। अब यहाँबाट के जिरी चल्दिने हो यसो, अब टक्क ठाउँको ठाउँ अब अहिले कुरा गर्नु पर्ला, नत्र चरीकोट पुगेर कुरा गर्नु पऱ्यो, नत्र जिरी नै चल्दिनु पऱ्यो। 105 किलोमिटर यहाँबाट भनेपछि त त्यो त अब यहाँबाट हिसाब गर्दाखेरि त्यही 3 घन्टा धेरैमा। 105 भनेको त त्यस्तो धेरै होइन नि त। यताउति गर्दाखेरि हाम्रो एक दिनमा 170-80 किलोमिटरको राइड गर्न पायो भने चाहिँ टक्क मजा आउँछ। अनि यस्तो टर्न गर्दाखेरि चाहिँ आफ्नो लेनतिर फुत्त आइहाल्नुपर्छ, अर्काको लेनमा बसिराख्नुहुन्न, किनकि उताबाट के आइरहेको मजाले देखिँदैन। अनि त्यही भएर आफ्नो लेनमा चाहिँ आइहाल्नुपर्छ। यस्तो ढल्काएर कुदाउन मजा आउँछ, तर के गर्नु गाडीहरू यस्तो यस्तो आइदिन्छ। अनि गाल्टाङ गुल्टुङ धेरै भयो कि यहाँ, एउटै लेभलको बाटो भएको भए चाहिँ मजा आउँथ्यो। हो यस्तोमा चाहिँ मलाई ल्याङ हुन्छ क्या, म छुट्छु। अनि यस्तो यस्तो बाटो आयो भने चाहिँ म अलिक पछाडि नै पर्छु फेरि। बाइकको नि माया गरेर कुदाउनु पऱ्यो नि त, कुद्न त कुद्छ बाइक, कुद्छ भन्दैमा। हल्ला गर्दा गर्दै मैले बटार्नै बिर्सेँ क्या, त्यही भएर हल्का रोकिनु पऱ्यो। त्यस्तो रोकिनु त परेन, तर अलिअलि। यो अहिलेसम्म मेरो एक लाइन पनि घटेको छैन तेल होइन, 107 किलोमिटर भइसक्यो। अब यो माथि उकालो पुग्दाखेरि एक लाइन घट्छ होला। खासमा यो बाइकले भ्याली बाहिर निस्क्यो भने त माइलेज राम्रो दिन्छ नि, भ्यालीमा पो हाम्रो घ्याच्च घ्याच्च रोकिरहनुपर्छ, तेल धेरै जान्छ त्यसमा। अब भ्याली बाहिर निस्किँदाखेरि तेल त्यस्तो धेरै लाग्दैन यसमा। त्यो गाल्टाङ गुल्टुङ धेरै भयो। अलि राम्रो बाटो आउँछ, मजाको बाटो, भ्यू देखिने खालको, अनि म फेरि अन गर्छु है त क्यामेरा। अहिलेको लागि चाहिँ यहीँनिर बन्द गर्ने प्लान गरेँ मैले। ल अहिलेको लागि यति नै गरौँ।